वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
नमस्कार। 18 महिनाको लागि राहु र केतुले राशि परिवर्तन गरेका छन्। अब यो राशि परिवर्तन गरेसँगै तुला राशि भएका व्यक्तित्वहरूलाई राहु र केतुले कस्तो किसिमको फल दिँदैछन्, कस्तो किसिमको असर पुर्याउन कोसिस गर्छन्, शुभ फल दिन्छन् कि अशुभ फल दिन्छन्, यदि अशुभ फल दिन्छन् भने राहु र केतुको अशुभ गोचरबाट कसरी बच्न सकिन्छ भन्ने विषयमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि तपाईको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाई हामीसँग चिना हेराउन चाहनुहुन्छ भने यही भिडियोको अगाडिको स्क्रिनको व्हाट्सएप नम्बरमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गरेर चिना हेराउन भने अवश्यमेव सक्नुहुनेछ। यसको लागि भने केही गुरुदक्षिणा लाग्नेछ। अब गुरुदक्षिणा गर्न गाह्रो र अप्ठ्यारो तपाईलाई महसुस हुन्छ भने यही भिडियोको कमेन्टमा आफ्नो जन्म मिति र समय प्रष्ट रूपमा खुलाएर कमेन्ट गर्नुहोला। भोलिका दिनमा हामी तपाईको चिना विश्लेषण पनि लिएर उपस्थित रहने नै छौँ, जुन विश्लेषण भिडियोको विषयवस्तुको अन्तिममा रहनेछ। तपाईको या त तपाईको परिवारजनको पारिवारिक सदस्य कसैको पनि चिना बनाउन चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। व्हाट्सएपमा नै हामीले तपाईको चिना बनाइदिएर तपाईको घरसम्म पठाउने जमर्को हाम्रो अफिसबाट नै रहनेछ। यस कारणले गर्दा तपाईको एड्रेस जहाँ भए तापनि र हाम्रो एड्रेस जहाँ भए तापनि, जुनसुकै स्थानमा भए तापनि तपाईले आफ्नो घरसम्म चिना प्राप्ति गर्नुहुनेछ। यद्यपि यति बेला पनि हामी चितवनबाट बोलिरहेका छौँ। अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। तुला राशि भएका व्यक्तित्वहरूलाई 2082 सालमा शनि ग्रहले शुभ फल दिनेछन् र केतु ग्रहले शुभ फल दिनेछन् राशि परिवर्तन गरेसँगै, र राशि परिवर्तन गरेसँगै बृहस्पतिले पनि शुभ फल दिनेछन्, जुन जेठको अन्तिमतर्फ हुनेछ। यो वर्ष तुला राशि भएका व्यक्तित्वहरूलाई फलिफाप र लाभ प्राप्ति गर्न सक्ने समय पनि बन्न पुग्नेछ। र यो समयमा जब राहु र केतुले राशि परिवर्तन गरेका छन् त्यसैमा तपाईलाई चाहिँ राहु ग्रहले अशुभ फल दिनेछ। कस्ता विषयमा भने तपाईलाई तपाईको सन्तानबाट टाढा राख्न खोज्छ अथवा सन्तानको अवस्था कमजोर बनाउन सक्छ, सन्तानको स्वास्थ्य अवस्थामा समस्या पर्न सक्दछ, या त तपाईबाट सन्तान टाढिने अवस्था सिर्जना हुन सक्नेछ, या त परिवारजनसँग तपाईको कुरा नमिल्ने परिस्थितिहरू पनि सिर्जना रहन सक्छ, या त तपाईको बच्चा बच्ची बिरामी पर्न सक्ने सम्भावना केही रूपमा रहन सक्नेछ। पढाइको लागि निरन्तर लागि पर्ने विद्यार्थीको लागि पनि राहुले अशुभ गर्नेछ, जसले ध्यान एकत्रित गर्न दिँदैन, पढाइमा मन जान दिँदैन, अन्य बाहिरी कुराहरूमा मन जाने अवस्था सिर्जना गराउनेछ। त्यस कारणले गर्दा पनि राहुले यस्तो विषयमा अशुभ फल प्रदान गराइरहेको छ र अलिकति यसले त्यही भएर कष्ट पनि प्रदान गराउन कोसिस गर्दछ र रिस पनि वृद्धि भएर जाने अवस्था हुन्छ। चाहे त्यो बच्चाको होस्, चाहे त्यो ठुलो व्यक्तिको होस्, चाहे त्यो कुनै पनि सामान्य व्यक्तित्वको किन नहोस्, रिस अत्यन्त बढेर जान्छ। स्वभाव पहिले भन्दा फरक हुन सक्छ। मूर्ख प्रवृत्ति आफ्नो शरीरमा आएको अथवा आफूले मूर्ख प्रवृत्ति देखाएको आफूलाई स्वयं थाहा नहुने अवस्था पनि सिर्जना गराउन सक्दछ। अब केतु ग्रहले अन्य ग्रहले शुभ फल कस्तो दिन्छन् भन्ने विषयमा म जोड्नेवाला नै छु। यहाँ अहिले राहुले तपाईलाई चाहिँ अलिकति पारिवारिक पीडा दिन सक्ने सम्भावना पनि गराइरहेको छ, जहाँ सन्तानको स्वास्थ्य अवस्था कमजोर रहने, जसको कारणले चिन्ता बिहोर्नु पर्ने, हैन, आम्दानीको अवस्थाहरू बिग्रने, अचानक समस्या पर्न सक्ने सम्भावना, कसैले फसाउन सक्ने सम्भावना बढी मात्रामा रहनेछ। तपाईलाई कसैले चाहिँ भ्रमित पार्न सक्ने सम्भावना पनि चाहिँ बढी मात्रामा रहनेछ र सन्तानको प्रगतिमा पनि विघ्न र बाधा उत्पत्ति हुने अवस्था सिर्जना रहनेछ। विद्यार्थी वर्गको लागि पढाइमा समस्या, ठुला वर्गको लागि सन्तानमा हानि र स्वयंमा स्वभाव एकदम रुखो स्वभाव रहन सक्ने र सानो बच्चाको लागि पनि स्वास्थ्य अवस्था कमजोर हुन सक्ने सम्भावना यो समयमा रहन सक्दछ। अब केतु ग्रहले भने शुभ फल दिनेछन्, जसले गर्दाखेरि यी सबै समस्याहरूलाई कमी गर्नको लागि यसले ठुलो भूमिका भने खेल्ने गर्दछ।
यहाँ चाहिँ शनि ग्रहको शुभत्वको कारणले रोग प्रतिरोधात्मक क्षमता वृद्धि भएर जाने अवस्था छ हैन। जस्ता रोग लागे पनि रोगको समाधान मिल्नेछ, शत्रुहरू पछाडि पर्नेछन् हैन। विद्यार्थी वर्गको पढाइमा मन राहुले लान नसके पनि थोरै मेहनत गर्ने भने त्यो मेहनतले माथिल्लो स्थानसम्म पुर्याउन सक्ने अवस्था पनि रहनेछ। र इष्टमित्र कुल कुटुम्ब भन्दा नि मावली तर्फबाट पनि विशेष साथ प्राप्ति रहन सक्ने, सहयोग प्राप्ति रहन सक्ने सम्भावना पनि रहनेछ। र यसमा सबैभन्दा इष्टमित्रहरूबाट हौसला पनि प्राप्ति रहन्छ, जसले हौसला पाएपछि मान्छे हौसिने प्रवृत्तिहरू पनि बढी मात्रामा रहनेछ। परिवारका इच्छा पूरा गर्नको लागि लागि पर्ने, चाहना पूरा गर्नको लागि लागि पर्ने अवस्था पनि केतु ग्रहले शुभ फलको रूपमा दिनेछ। सानसानो अवसरले पनि तपाईलाई राम्रो फल प्रदान गराउनेछ भने आँटेका योजनाहरू पूरा रहनेछन्, जसले मन खुसी र तपाईलाई चाहिँ आनन्दित तुल्याउने अवस्थाहरू पनि यसले गराउनेछ। र आर्थिक अवस्थामा बीचबीचमा बाधा आउनेछ, बीचबीचमा तपाईको नोक्सान हुनेछ, बीचबीचमा तपाईको धन नोक्सानको क्षतिको सामना गर्नुपर्नेछ। तर पनि आम्दानीमा भने एकरूपता तपाईलाई प्राप्ति गर्न सक्नुहुनेछ अथवा पहिला आएको आम्दानी रोकिए तापनि अचानक त्योभन्दा बढी बढेर आउन सक्ने सम्भावना पनि तपाईलाई यो समयमा गराउन सक्नेछ। अब सबै पक्षबाट राम्रो छ, तर राहुको पक्षबाट अशुभ भएको कारणले गर्दाखेरि तपाईले राहुको स्वच्छ शान्ति गर्न सक्नुहुनेछ। अब तपाईलाई राहु र सङ्कटा ग्रह नै चलिरहेको छ जन्मकुण्डलीमा भने अझ सचेत हुनु पर्यो। यी शुभ फलमा तपाईको नितान्त कमी हुन्छ, किनकि राहुको टाइम हुन्छ, एकजनाको समय आउँछ भनिन्छ नि, त्यस्तै राहुको समय आएको बेलामा यी राम्रो फल दिने ग्रहहरू पनि कम हुने गर्दछन्। त्यस कारणले गर्दाखेरि यदि राहु र सङ्कटा मध्येको कुनै किसिमको ग्रह तपाईलाई चलिरहेको छ भने त्यसको स्वस्ति शान्ति गर्न जरुरी रहन्छ। अब चलेको कसरी थाहा हुन्छ त भन्नका निमित्त तपाईले चिन्ह हेराउन जरुरी रह्यो। अब कुनै ज्योतिषजीलाई देखाउनु पर्यो या त तपाईले हामीलाई नै अनलाइनमा सम्पर्क गर्न पनि सक्नुहुनेछ। अगाडिको स्क्रिनको वाट्सएप नम्बरमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ। अब यो झन्झट कता बिहोर्नु भन्यो भने आफ्नो नजिकको ज्योतिष गुरुहरूलाई देखाउन सक्नुहुनेछ। अनि त्यसपछि आफ्नो के ग्रह चलिरहेको छ र यसको सुशी शान्ति गर्नुपर्छ कि पर्दैन, राहुको अवस्था के गरिरहेको छ, यसलाई विचार गर्नुभयो भने तपाईँको यो वर्षमा नबनेका कामहरू पुरा रहनेछन्। समय भाग्यले साथ दिनेछ, लकले साथ दिनेछ, विविध चिजहरू जोड्न सक्ने योगहरू रहेका छन् हैन, अधुरा काम पुरा हुने समय रहेको छ। त्यस कारणले गर्दाखेरि यसलाई यसरी विचार गर्न सक्नुहुनेछ। राहु स्तोत्र पाठ गर्न सक्नुहुनेछ, ओम राम राहवे जप गर्न सक्नुहुनेछ, शिवजीको पूजा आराधना अथवा चाहिँ रुद्राभिषेक कर्म गर्न सक्नुहुनेछ। यी विविध कर्मले दुखी गरिबलाई सहयोग गर्न सक्नुहुनेछ। यी विविध कर्मले तपाईँको राहु र शान्ति रहनेछन्, जसले तपाईँलाई राम्रो रहनेछ। आशा छ यिनै कुरालाई विचार गरेर अगाडि बढ्नुहुन्छ भन्ने हामी अपेक्षा गर्दै तपाईँहरूको माझबाट बिदा हुन्छौँ। नमस्ते।